तिमी मर्न होइन, यो संसारमा बाँच्ने हो सीमा। छोड, जबरजस्ती नगर।
दाइ, मलाई बाँच्न मन छैन, मलाई मर्न दिनु। यो धरतीमा बाँचेर म बोझ जस्तो भइसकेँ। किन बाँच्नु, कसको लागि बाँच्नु दाइ? मलाई बाँच्न मन छैन, मलाई मर्न दिनुहोस् दाइ, मलाई मर्न दिनुहोस्।
तिमी किन पागल बनेको सीमा? शान्त हौ, शान्त। मलाई तिम्रो बारे सबै थाहा छ। अनि बाउलाई सोचेनौ? बाउले तिम्रो लागि के के गरेछ? हेर सीमा, जिन्दगीमा बाउआमा भन्दा कोही पनि ठुला छैनन्। अनि बाउआमा भनेको हाम्रा जिउँदा भगवान हुन्।
हो, मैले मेरो बाबाको बारेमा नसोचेको होइन, सोचेको थिएँ, तर मैले मेरो बाबाको भन्दा पनि उसको बारेमा धेरै सोचेँ। अनि उसैले नै यस्तो हालत बनायो। अनि मलाई बाँच्न मन लागेन दाइ। आफ्नो बाबुआमा भन्दा ठुलो यो संसारमा कोही पनि होइन, त्यो मलाई थाहा छ। तर मैले उसको लागि म आफूले आफूलाई सम्हाल्न सकिनँ। म के गरौँ त दाइ, म के गरौँ त?
तिम्रो बाउको चित्त दुख्छ, मन दुख्छ भन्ने कुरा तिमीले अलिकति पनि सोचेनौ? तिमी सम्हालिनुपर्छ सीमा। त्यो विवाहित केटाको प्रेममा परेर यति साह्रो पागल पनि नबन।
हो, ऊ विवाहित थियो, तर मेरो लागि ऊ विवाहित होस् या नहोस् मलाई केही फरक पर्दैन। तर मेरो लागि ऊ नै मेरो लागि ठुलो थियो दाइ। दाइ, मायामा जात भात, विवाहित अविवाहित, सानो ठुलो, धनी गरिब केही हेर्दैन रहेछ। उसले मलाई धोका दियो। मेरो जीवनको सबै ढोका बन्द भए दाइ, सबै ढोका बन्द भए। अनि हजुर आफै भन्नुहोस् न, म नमरेर के गरौँ दाइ, के गरौँ?
कसरी बन्द भए? जीवनको एउटा ढोका बन्द भयो भने भगवानले 10वटा ढोका खोलिदिन्छन्। तिमी जुन ढोकाबाट पसे पनि तिम्रो जीवनमा सफलतै सफलता मिल्छ। हेर सीमा, मैले भनेको मान। यसरी जिन्दगीमा कमजोर भयो भने तिमीले कहिले केही गर्न सक्दैनौ। कमजोरी नै जिन्दगी समाप्त हुन्छ। तिमीले आफूले आफूलाई बलियो बनाऊ, ताकि तिम्रा दुश्मनहरू कहिले पनि बलिया बन्न नसकुन्। तिमीलाई यतिसम्म रुवाउनेलाई सजिलै छोडेर तिमी मर्न खोजे कि? तिमीहरूलाई बिस्तारै बिस्तारै जालमा पारेर घाँटी कस्नुपर्छ। उठ तिमी, हिँड जाउँ, उठ।
ओहो जीवन दाई, नमस्कार।
ए नमस्कार हरि भाइ, बस न।
ए सन्चै हुनुहुन्छ?
छोरा सहर फर्केको त छैन नि, के गर्दैछ अहिले?
फर्केको छैन दाई, यतै छ। अब गाउँमै के गर्छु भनेको छ।
सहरमा बसेर पढेको केटो गाउँमा आएर केही गर्छु भनेर उसले सोच्यो भने हामीले त प्रोत्साहन दिनुपर्छ है हरि।
हो नि दाई, छोरो गाउँमा फर्किन्न कि भन्ने धेरै पिर लागेको थियो। अब गाउँमै बस्छु भन्दा त एकदम खुसी लागेको छ नि मलाई।
अब सहर नफर्किने भनेर भन्छ, अब यहीँ बसेपछि त केही न केही गर्नु पर्यो नि। के सोचेको छ छोराले? हरि?
केही गर्छु त भन्या छ नि, तर यही गर्छु भनेर न छोराले भन्न सकेको छ न मैले सोध्न सकेको छु। के गर्ने के गर्ने भइरहेछ दाइ।
अब सहरमा बसेर पढे लेखेका केटाहरू गाउँमा आएर खेती किसानी त गर्न सक्दैन होला हरि। बरु यसो कृषि फर्म चाहिँ चलाउन सक्छ है। गाई पालन, कुखुरा पालन, बाख्रा पालन जे गर्दा पनि भयो नि। यसो मान्छे बरु काम गर्ने मान्छे राख्दा हुन्छ।
ओहो, साह्रै राम्रो सल्लाह दिनुभयो दाइ। अब म घर गएर छोरालाई यो कुरा भनिहाल्छु।
हुन्छ हरि भाइ, यसो केही हामीले सुझाव सल्लाह दिनु पर्यो भने खबर गर्नु भन न, म तयार छँदैछु नि। हेर हरि भाइ, तिम्रो सन्तान मेरो सन्तान सबै हाम्रै सन्तान त हुन् नि। सन्तानले केही गर्छु भन्दाखेरि हामीले प्रोत्साहन गर्नुपर्छ, उनीहरूलाई ऊर्जा थपिदिनुपर्छ।
हो नि दाइ, यी गाउँका सबै सन्तान हाम्रै केटाकेटी जस्तै त हो नि।
सन्तान भनेका तिम्रो सन्तान मेरो सन्तान सबै उस्तै हुन् हरि। अब उनीहरूले हामीबाट सल्लाह लिएर हामीले भने बमोजिम उनीहरूले गर्न खोज्दछन् भने गर्न चाहिँ दिनुपर्छ है। त्यो विषयमा हामीले कन्जुसाइ किन गर्ने?
सन्तान भनेका यो गाउँका सबै केटाकेटी हाम्रै जस्तै त हो नि।
हेर न हरि भाइ, बुढेसकाल लागेर हो कि अब त यति लामो ओह्रालो उकालो गर्न पनि गाह्रो हुन थाल्यो। म त त्यही भएर बेसी झर्ने योजना बनाउँदैछु।
ए, बेसी झर्ने योजना बनाउनु भयो? राम्रो योजना बनाउनु भएछ दाइ। बेसी झर्ने सोच्नुभयो, हुनु पनि हो। यो गाउँको उकालो ओह्रालो गर्न गाह्रै हुन्छ। अब त उमेरले पनि डाँडो काट्दैछ। ठिकै छ, बेसी झर्नु राम्रै हो।
हो नि, तिमीले भनेको कुरा पनि सही हो हरि। बेसी घरमा मान्छे राखेका थिएँ, अब तिनलाई पठाइदिएर आफै बस्न लागेको हरि। सहरमा बसेर पढे लेखेका केटाकेटीहरू, छोरी पनि सहरबाट आउँदैछ, अब त्यो यो ओह्रालो उकालो के हिँड्थ्यो होला।
ए, छोरी पनि सहरबाट आउने भइन्, त्यो पनि राम्रै कुरा हो नि।
अब एकैछिन थकाइ मारौँ भनेर बसेको, थकाइ पनि मर्यो, अब म पनि लागेँ घरतिर।
अब छोराले खोज्दै होला, म पनि हिँड्नु पर्ला।
हुन्छ, म पनि यसो थकाइ लागेर बसेको, म निस्कन्छु हरि भाइ।
घाम छ, जाउँ।
रेणु खै त काकी, उति माथिदेखिबाट पानी लिन तपाईँ आफै यहाँसम्म आउनुभएछ त।
खै कता गयो, मलाई भनेर हिँड्ने भए पो हुन्थ्यो। हेर न, घरमा एउटा थोप्पो पानी रहन्छ, माथि गाउँमा पनि पानी नै नआएर त्यति माथिदेखिको आएको छु पानी लिनलाई।
जहिले कता गए खै थाहा छैन भन्नुहुन्छ, तर त्यो रेणु काममै गइरहेको हुन्छ।
जहिले पनि त्यही त भन्ने भयो नि, कहाँ जान्छे के गर्छे मलाई केही भन्दिनँ, अनि के भन्नु त।
मलाई जहाँसम्म लाग्छ रेणु कसैलाई केही पनि नभनी कतै पनि जाँदिनन्। काकी, बुहारीलाई पनि छोरी सरह सम्झनु त, घर कति सुन्दर बन्छ।
छोरी जस्तै भन्छौ नानी, मैले त छोरीभन्दा पनि माथि राखेर त्यसलाई व्यवहार गरेको थिएँ, खै त कदर भएन।
काकी, काकाले पनि त्यो बुहारीलाई त्यस्तो माया गरे जस्तो लाग्दैन। अनि तपाईँले पनि माया गरेको मैले कहिले पनि देखेको छैन। म पनि एउटा नारी हुँ नि, नारीको पीडा नारीलाई नै थाहा हुन्छ नि, होइन र?
रेणुको अनुहार सधैँ अँध्यारो हुन्छ, किन हो त्यो चाहिँ थाहा छैन फेरि मलाई।
अर्काको छोरी बुहारीको के कसो छ भनेर त्यति साह्रो चासो राख्नु पनि राम्रो होइन है निशा। तिमी पनि छोरी मान्छे हो, भोलि के होला कसो होला भन्ने कुरा कसलाई के थाहा छ र?
हुन त बुहारी मात्र गतिलो छ भनेर सोचेको हुन्छ हामीले, गतिलोको अगतिलोको नजिकको मान्छेले मात्रै थाहा पाउँछन्।
हो नि निशा, दुनियाँले देख्दाखेरि बुहारी मात्र पीडित देख्छन्, तर वास्तविकता कसलाई के थाहा छ र? म कुन अवस्थामा छु भनेर यो समाजले देखेको छ? म कोबाट पीडित छु भनेर कसैले देख्दैनन्, सबैले त्यही बुहारीलाई मात्र दुःख दिएको देख्छन्।
त्यो त हो काकी, केही मनमा कुरा छ भने मलाई भन्न मिल्छ भने भन्नु।
भन्न त मिल्छ नि निशा, तर यो पँधेरामा बसेर यस्ता कुरा अहिले नगरौँ। कुनै दिन टाइम भएछ भने पछि भनौँला नि है।
हुन्छ नि त, एक दिन म घरमै आउँछु अनि कुरा गरौँला नि है।
ए मेरो त गाग्री पनि भरिएछ, त्यति माथि जानु छ, म गएँ ल अहिले।
हुन्छ हुन्छ काकी, म पछि घरै आउँछु ल।
ए ल आऊ है त।
हरिदाई, तपाईँ गाउँमा? तपाईँ त हाम्रो भाउजूसँग भाग्नु भयो होइन र? तपाईँ गाउँमा हुनुहुन्न थियो, भाउजू र तपाईँ एकैचोटि गायब हुनुभयो। फेरि बेद दाईको छोराले तपाईँहरूलाई पोखराको होटलमा सँगै भेट्यो अरे एउटै कोठामा। तपाईँहरू दुईजना आफू खुसी भाग्नुभयो भनेर पो हामी यहाँ चुप लाएर बस्या त। खोइ भाउजू, खोइ हाम्रो कुरा के हो?
तारा नानी, पार्वती र म सँगै निस्केको त हो, पोखरामा सँगै खाना खान बसेको पनि हो, तर पार्वतीको छोरा त अर्कै सहरमा छ भन्ने खबर आएर उनी उतै गइन् अनि म फर्केको। सबैले मलाई नराम्रो नठानुन्, म यही चाहन्छु।
अब लागौँ होला, खेततिर जान निस्केको।
ल त ल दाइ, जानु होला खेत, हार नमान्नुहोस् है।
हामी हार मान्नेमा पर्दैनौँ दिदी। ल जाउँ।
ल त ल, ल बाबु। ए निशा घरै रहेछ। नानी के सन्चै छौ?
सन्चै छु। ए तारा दिदी पो आउनु भएछ।
त्यो बाटो गर्दाखेरि छिरेको। हेर न, पानी आउँदै आएन, बल्ल बल्ल पानी आयो, खेतमा अलिअलि पानी जमेछ। भोलि के छ तिम्रो फुर्सद? अलिअलि गाभो उसारिदिनु पऱ्यो भने फुर्सद छ? सन्चो छैन कि के हो तिमीलाई? अनुहार अँध्यारो देख्छु त, के छ?
त्यस्तो केही भएको छैन दिदी, के भछ र मलाई?
अब केही भएको छैन भन्छौ तिमी, तिम्रो अनुहारले बताइरहेछ, आँखाले बताइरहेछ तिमी केही समस्यामा छौ भन्ने कुरा। या त तिमीलाई सन्चो छैन या कुनै पिर छ, भन त के हो? मलाई भन्दा के फरक पऱ्यो?
केही लुकाएको छैन कुरा त, तर एउटा कुरा छ, भन्नुहुन्छ कि हुँदैन?
मसँग केही कुरा लुकाउनै पर्दैन क्या, दिदी सम्झेर भन, सबै कुरा भन्न मिल्छ मलाई। अनि किन हिचकिचाएको त भने के हो त्यो एउटा कुरा भने भन न।
जगतेले मलाई।
जगते? के गर्यो जगतेले?
गिद्धे नजर लगायो।
हुन त्यो मान्छे नै होइन कि, मान्छे नाममा अभिशापै छ त्यो।
साँच्चै नै अभिशापै रहेछ, आफ्नै गाउँका चेलीबेटी पनि नभन्ने, एक्लै घाँस दाउरा हिँड्न पनि साह्रै डराएर हिँड्न पर्ने, कस्तो दिन आयो।
के भन्यो त्यसले? तिमीलाई पनि केही दुर्व्यवहार गर्यो त्यसले? अनि तिमीले प्रतिकार गरिनौ, चुप लाग्यौ?
प्रतिकार गर्न त कहाँ नखोजेको हो र, तर एक्लैले सक्दै सकिनँ। चुप नबसेर के गर्नु दिदी, के छ उपाय भन्नु त?
पहिल्यैदेखि त्यो जगतेसँग सबैजना गाउँलेहरू डराएर बस्यो, उसको केही पनि विरोध गरेनन्। त्यही भएर त्यसको आत्मविश्वास बढ्यो, झन् झन् बेइमानी गर्न थाल्यो त्यसले। बाबु उसले ठान्यो मलाई अब कसैले पनि केही गर्न सक्दैन। अनि त त्यो अहिलेसम्म पनि यस्तो हरकत गरिरहेछ। सोझा साझालाई हेपेर छोरी चेलीको अपमान गरेर ऊ आफूलाई राजा सम्झिन्छ। गरिबको त जिन्दगी नै जिन्दगी ठान्दैन त्यो मान्छेले। अब यसरी चुप लाएर बसेर हुँदैन नि सर। तिमी लगायत यो गाउँमा जसलाई त्यसले हेपेको छ नि, दबाउन खोजेको छ नि, ती सबै मिलेर आवाज उठाउनुपर्छ र त्यसको त्यो अहङ्कारलाई चकनाचुर पारिदिनुपर्छ। अब तिमी डराउनु पर्दैन, तिमी एक्लै छैनौ, किनभने म आइसकेकी छु। यी सबै कमजोरहरूको आवाज बनेर म आवाज उठाउनेछु। बस तिमीहरूले मलाई साथ दिनुपर्छ। ल ल भयो, अब यसरी कमजोर बनेर बस्ने होइन। उठ, हिम्मतका साथ उठ, आफूभित्रको कमजोरीलाई छोडिदेऊ, हातमा हात मिलाएर अघि बढ्ने हो, अन्यायको विरुद्ध, गलत मान्छेको विरुद्ध लड्ने हो।
आज पहिलो पटक कसैले मेरो पीडा बुझे जस्तो लाग्यो। मेरो मात्र होइन, सारा गाउँको।
अब यो समस्याको प्रतिकार गर्न म उभिनेछु। मैले अघि भनिसकेँ, सबैको साथ चाहिन्छ मलाई। त्यो जगतेले जुन एउटा त्यो त्रासको बिरुवा हुर्काउँदै गरेको छ नि, त्यो बिरुवाको जरैसम्म त ओखल्छ यो पाराले। तिमी ढुक्क भए हुन्छ।
हुन्छ दिदी, म तपाईँलाई सकेको साथ दिन्छु। यो मेरो बाचा भयो। हामी सबै मिलेर त्यो जगतेको घमण्डलाई चकनाचुर पार्नै पर्छ।
ल अब भोलि रोपाइँमा आऊ, यसरी झोक्राएर बसिरहने होइन, फ्रेस पनि भइन्छ। तिम्रो पनि पऱ्यो भने आउला रोप्न, म आएँ नि आउला, दिदी आए नि आउँछ। ल मैले लागेँ होइन नि, फेरि आउँछु भनेर नआउने होइन नि।
हुन्छ दिदी, हस् दिदी हुन्छ, हाम्रो पनि रोप्नु छ, भोलि रोपौँला नि।
ल ल ल ल ल ल मलाई।
हस् दिदी हस्।
काका नमस्ते।
नमस्कार। अनि बाबु तिमीलाई त मैले चिनिनँ नि।
मैले चिनाएँ भने पक्कै पनि चिन्नुहुन्छ।
चिनायो भने चिन्नुहुन्छ रे। तिमी को हौ र बाबु?
तपाईँले यो गाउँको हरिलाई चिन्नुहुन्छ?
चिन्छु।
हो, म उहाँकै छोरा हो।
ए तिमी हरिको छोरा पो? तिमी त सहरतिर थियौ होइन र?
हजुर काका, म सहरमै थिएँ।
अनि अब कहिले फर्किन्छौ त बाबु सहरतिर?
सहरमा बसेर सहरको रहर पुग्यो काका, अब म सहर फर्किन्न।
राम्रो सोच बनाएछौ बाबु। तिम्रा बाबुले साह्रै दुःख पाएका थिए। गाउँलेले हेर्ने सहयोग गर्ने भनेको त्यही एकै छाक हो। अरू बेलामा त्यही मन्दिरमा बसेर जीविका गुजारिरहेका थिए।
त्यही भएर फर्केको काका। मेरो बाउले दुःख पाएको मैले सहनै सकिनँ।
हेर बाबु, अब तिमीले यहीँ बसेर केही गर्नुपर्छ है बाबु।
हो काका, मैले पनि त्यही सोचिरहेको छु। अब म यही गाउँमा बसेर केही न केही गर्छु।
आँट ल बाबु, तिमीलाई साथ दिने म छु, यत्र छिमेकी गाउँलेहरू छन्, किन चिन्ता गर्छौ?
हो काका, मैले तपाईँबाट यही सहयोगको अपेक्षा राखेको छु।
ल ठिक छ, ल ल हुन्छ नि त बाबु, पछि भेटौँला है। म त ओडामा हिँडेको, म अहिले लागेँ।
हस् काका।
ल।
यो हल्लो बेतको बोट लामो भएर नि काट्दिनलाई नि होइन, कस्तो झपक्क फलेको छ, फेरि हिँड्नै नहुने गरेर बाटैतिर ढल्केर त्यो साझ यति रोप्न पाइयो भने आनन्द हुन्छ होइन।
आज रातभरि पानी पर्यो, पानी पनि प्रशस्तै होला अहिले त रोप्न
अब चैतदेखि पानी परे परे खोइ असार लागेपछि पानी नपर्दै थियो, नत्र यति बेलामा बुटो टिप्ने बेला भइसक्थ्यो। लागेपछि
तारा। खाजा बनाएको छ छैन? तँलाई बिहानै बनाऊ भनेको थिएँ।
आज बनाएको छैन, तिमीहरू यहाँ रोप, म अब जान्छु खाजा बनाउनु है। तिमीहरू रोपेर आऊ हेऱ्यो फेरि बिस्तारै म खाजा बनाउँछु, आलु चिउरा टक्क पारेर। आज मैले बनाएको खाइ हेर। के तँ जान्छस् दिदी?
जान्छ।
म जाउँ, सकिहाल्छ बेलैमा, के भयो र यति रोपिहाल्यो, यति त भाँच्यो। म खाजा बनाउँछु, टक्क पार्छु नि है। है भएको छ भएको छ, अलि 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 बाक्लो रोप भनेको मतलब अब यो धेरै बाक्लो पनि होइन।
मैले रोपेको भएको छ कि छैन हेर्नु है। अझ बाक्लो
घाँसहरू अझ मरेको छैन है, राम्रोसँग गर।
भएन भने बाउसी गरेँ। ए बाबु यो घाँस दबाइदिएन भाइ, अनि बाउसी गरेँ नि के भयो यो?
चाहिँ छोरो
रोप्नुभन्दा पहिला धान आउँछ, फेरि धान आउनुभन्दा घाँस आउँछ होइन।
रोप्न नि सजिलो हुन्छ नि त, अलि राम्रोसँग अस्ति रोपिदिनु भयो भने
माटो गलिसकेकै छैन, यो के साह्रै छ।
होइन। सबै डल्लै डल्ला
पानी बेला आएन, ऊ बेला पानी आएको आइ गऱ्यो, अहिले असार लाग्छ गएर पानी आएको।
धन्न आज राति आएर यति भए पनि रोप्न पाइयो।
ल म यो हात दिउँ सकेर तिमीलाई भएन यहाँ कहाँ खाली छोड्नु पाइन्छ भनेको नानी।
के भएर बिर्सिनु
तँ पछाडि बसिस् त दिदी, आन खोइ तैँले के गरेको त, झनै रोपिरहेको सधैँ रोपिरहेको मान्छे।
धेरै भयो नि त खेतमा रोप्या, त्यही भएर अलि रोप्नु ढिला भयो।
आलु चिउरा बनाउँछु टक्क लाएर ल ल मिठो पिरो पारेर।
मिठो बारी रोप बनाउनु है।
पिउने कुरा नि व्यवस्था गर्नु है।
ए नचाहिने कुरा।
यो भएभरका सारा सम्पत्ति दाइजो स्वरूप छोरीलाई दिएर महादेवको पल्टामा पठाउने सोच थियो होइन? पर्ख काका, अब तिम्रो हालत म के बनाइदिन्छु। तिमीलाई यो संसारबाटै बिदा गरिदिन्छु। अनि त्यसपछि त्यो च्याखुरीको उपचारमा लाग्छु। त्यसपछि सारा सम्पत्ति मेरो मुठीमा।
त्यो चाखुरे त।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न।